नमस्कार, म विकास भूषाल। तपाई अहिले हेरिरहनु भएको छ विकास अनलाइन च्यानल र आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ रवि लामिछानेको 84 दिन हिरासतपछि अहिले के गर्दैछन् भन्ने विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। आजको रिपोर्टमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो अवस्थाबारे विस्तृत चर्चा गर्न लागिरहेका छौँ। 84 दिन हिरासतमा बसेर धरोटीमा रिहा भएका लामिछाने अहिले के गर्दैछन्? सहकारी ठगी प्रकरणमा उनको कानूनी अवस्था के छ? के उनी फेरि शक्तिशाली राजनीतिक रूपमा फर्किन्छन् या उनको अबको बाँकी दिशा के रहन्छ? आज हामी चर्चा गरिरहेका छौँ। आज हामी सुरुदेखि अन्त्यसम्म यो कार्यक्रम हेर्नुहोला। हामी सबै तथ्यहरू बाहिर ल्याउने प्रयास गर्नेछौँ। रवि लामिछानेमाथि सहकारी प्रकरणमा संलग्न भएको आरोप लागेको थियो। नेपालभर हजारौं नागरिकले करोडौं रकम गुमाएको दावी गर्दै उनलाई अनुसन्धानको घेरामा ल्याइएको थियो। विशेष गरी गृहमन्त्री भएको बेला उनले सहकारी प्रकरणलाई संरक्षण गरेको आरोप लाग्यो। मक्सिर 15 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गर्यो। हिरासतमा रहँदा उनले लगातार आफू निर्दोष रहेको दावी गरे। तर प्रश्न उठ्छ, यदि उनी निर्दोष थिए भने उनलाई 84 दिनसम्म हिरासतमा किन राखियो? कसरी अदालतसम्म पुग्यो यो मुद्दा? अदालतको फैसला धरौटी रिहाई किन भइरहेको छ? लामो अनुसन्धानपछि काठमाडौँ जिल्ला अदालतले पछिल्लो समय रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्यो। यो नेपालको इतिहासमा धेरै धरौटी रकम लिएको बताइएको छ। तर अदालतले उनलाई विशेष विदेश जान भने प्रतिबन्ध लगाएको छ। यसको मतलब उनी नेपालमै बस्न बाध्य छन्। कानूनी प्रक्रिया अझै जारी छ। यो केस उनले जित्छन् या अझै कानूनी झमेला बेहोर्नु पर्छ, यो बिस्तारै अदालतमा मुद्दा चलिरहेको छ। यसको फैसला आएपछि नै थाहा हुनेछ। रिहाईपछि रवि लामिछाने फेरि पनि आफ्नो राजनीतिक भूमिकामा फर्किएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेताहरूसँग भेटघाट गर्न थालेका छन्। रासपाले के गर्दैछ? रासपा मिसन 84 अभियान सुरु गरेको छ, जसको लक्ष्य अनुसार 84 सालको आम निर्वाचनमा बहुमत ल्याउने लक्ष्यका साथ रवि लामिछाने विभिन्न जिल्लाहरूमा कार्यकर्तासँग भेटघाट गर्न थालिसकेका छन्। उनले पार्टीलाई बलियो बनाउन पुनः संगठन विस्तार गरिरहेको बताइएको छ। तर प्रश्न उठ्छ, सहकारी ठगी प्रकरणमा उनको राजनीतिक भविष्यलाई कस्तो असर पर्छ भन्ने प्रश्नहरू पनि उठेको छ। जनताको धारणा रवि लामिछानेको लोकप्रियता घटेको हो या यो सहकारी प्रकरणमा उनलाई फसाउन खोजिएको हो? रवि लामिछाने एक समयमा नेपालमा सबैभन्दा लोकप्रिय नेताका मध्ये थिए, तर सहकारी ठगीको मुद्दापछि जनताको धारणा फरक हुँदै गएको हो या के हो, यस बारेमा पनि चर्चाहरू हुन लागिरहेको छ। रवि लामिछाने अहिले कानूनी लडाईँसँगै राजनैतिक पुनरागमनको प्रयास गरिरहेका छन्। उनलाई आफ्नै पार्टी र विभिन्न शुभचिन्तक र समर्थकहरूले उनलाई फसाउने एउटा राजनैतिक षड्यन्त्र हो भन्ने रूपमा पनि लिएका छन्। रवि लामिछाने अहिले कानूनी लडाईँसँगै राजनैतिक पुनरागमनको प्रयासमा पनि लागेको छ। के उनी शक्तिशाली नेताको रूपमा उदाउँछन् वा सहकारी मुद्दाले उनको केरियर समाप्त हुन्छ भन्ने अहिले सर्वत्र चासो र चर्चाको विषय पनि रहेको छ। यस सन्दर्भमा हामीले विभिन्न जानकारीहरू तपाईहरूलाई थप जानकारी गराउँदै जानेछौँ। तपाईहरूलाई रवि लामिछानेको थप कार्यदिशा योजना के भइदिए हुन्थ्यो जस्तो लाग्छ, कृपया हामीलाई पनि तपाईहरूले कमेन्ट गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँहरूको विचार राय राख्न सक्नुहुन्छ। यदि यो रिपोर्ट तपाईँहरूलाई जानकारीमूलक लाग्यो भने विकास अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि पनि हामी यस्तै यस्तै अन्य रिपोर्टहरू तपाईँहरूलाई प्रस्तुत गर्दै जानेछौँ भन्दै आजको लागि भने तपाईँहरू सबैले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।